धेरै घमण्डले चल्दैन।
घमण्ड कसले गरे अरे?
गु खाइन्छ गु।
अर्जुन भुसालले अपशब्द प्रयोग गरे भन्ने आरोप लागेको छ, ताने धम्काए भन्ने आरोप छ,
होइन, अपशब्द प्रयोग गर्यो भनेर जुन आरोप लगाइरहेको छ अर्जुन भुसाललाई, त्यो चाहिँ गलत हो। किनभने एउटा गल्ती गरेको व्यक्तिले
जबरजस्ती माफी माग्न लगाए अर्जुन भुसालले भन्ने कुरो आएको छ।
हो माफी त्यस्तो व्यक्तिलाई दिनु लगाउँछ जो मान्छेले गल्ती गरेको छ, या बुवा होस् या कुनै व्यक्ति होस् या कुनै महिला होस् या जो होस्, एबिसिडी जो पनि होस्, बच्चा चाहिँ
यति बेला अर्जुन भुसालमाथि प्रश्न भइरहेछ, अर्जुन भुसालले दबाब दिए उनका बालाई भन्ने कुरो आएको छ, स्वस्तिकाको बुवालाई हेपे भन्ने कुरो आएको छ, के हो?
यो राम्रो काम गर्नेलाई चाहिँ हाम्रो नेपालमा चाहिँ नेपाली दाजुभाइले चाहिँ खुट्टा तान्ने काम गरेको छ।
दर्शक पनि यति बेला हाम्रो सामु सामाजिक अभियन्ता गणेश बज्राचार्यजी हुनुहुन्छ। यति बेला हामी अर्जुन भुसालको भाइरल भिडियोको विषयमा कुरा गर्दैछौँ। 14 वर्षपछि स्वस्तिका केसी र उनको बाउको भेट भएको छ होइन, यसलाई कसरी हेर्नुभयो तपाईँले?
एकदम यो खुसीको कुरा हो।
अर्जुन भुसालले जबरजस्ती भिडियो बनाए भन्ने कुरो आएको छ, तानेर बाउलाई तानेर भिडियो बनाए, माफी माग्न लगाए भन्ने कुरो आयो क्या।
अब यसमा हेर्ने नजर फरक फरक छ। अब त्यो विरोध गर्नेलाई चाहिँ त्यस्तो भिडियो हेर्दाखेरि चाहिँ नराम्रै लाग्छ, किन हामी जस्तालाई त राम्रै लाग्छ, किनभने राम्रोको पक्षमा हामी बोल्नुपर्छ क्या, नराम्रो खालि सोच्नु हुँदैन।
अधिकांशले अर्जुन भुसालको कामलाई त धेरै राम्रो भनेका छन् होइन, अर्जुन भुसाल जस्तो मान्छे चाहिएको छ देशलाई भनिरहेछन्।
हो हेर्नुहोस् त, त्यही नागरिक जनताहरूले दर्शकहरूले चाहिँ अर्जुन भुसालले चाहिँ राम्रो भनिरहेछ भने चाहिँ दुई चारवटा त्यस्ता विरोधीहरू निस्किहाल्छ, त्यसमा हामीले चाहिँ ड्याम केयर क्या
किन यस्तो भइरहेछ भन्नुहोस् त? हाम्रो समाज अर्जुन भुसाल जस्तो व्यक्तिले यति राम्रो काम गर्दा पनि खुट्टा तान्ने प्रवृत्ति छ है।
हो छ। किन यही कारणले त हाम्रो देशमा चाहिँ यस्तो भुकमरी लागेको छ होइन, कुनै पनि नेपालीहरू चाहिँ काम गरेर अगाडि बढ्नु सकेको छैन। किन राम्रो काम गर्दै अगाडि बढ्ने क्रममा चाहिँ आफ्नै नेपाली दाजुभाइले त खुट्टा तान्ने काम प्रकृतिले चाहिँ आज नेपालको हालत हेर्नुहोस्, नेपाली जनताको हालत हेर्नुहोस्, आफ्नो देश छोडेर खाडी मुलुकमा भरिया बोक्ने काम गर्नुपर्छ। यही हो दुर्भाग्य हाम्रो देशको।
अर्को आरोप अर्जुन भुसालमाथि, अर्जुन भुसाल चाहिँ न्यायालय बन्न खोजे अरे कि न्यायाधीश बन्न खोजे अरे, फैसला सुनाउन थाले अरे
अब हेर्नुहोस् त, अर्जुन भुसालमाथि कति आरोप लागेको, न्यायाधीशले न्यायालय बन्नु लाग्यो भनेर एउटा पत्रकार मिडियाले त्यसरी हेर्नु त आरोप लगाइरहेछ। अर्जुन भुसालले त्यति अलिकति खोज पत्रिका नगरेको भए आज ती 4 वर्षका नाबालक बच्चाले आफ्नो 4 वर्षदेखि छोडेको बच्चालाई 14 वर्ष 18 वर्षको उमेरमा आज होइन त्यो बच्चाले चाहिँ आमा बुवालाई चाहिँ कसको कारणले भेट्यो भन्दा त्यही अर्जुन भुसालको कारणले भेट्यो।
14 वर्षपछि।
यसमा त अर्जुन भुसाललाई चाहिँ धन्यवाद दिनु सट्टा उल्टै गाली गलौज गर्ने, यही हो राम्रो काम नेपाली जनताले देख्न चाहँदैन क्या।
एक दुईजनाले त अर्जुन भुसाललाई साइबर क्राइम नै लाउनुपर्छ पनि भने।
अब त्यस्ता भात खाने व्यक्ति होइन, त्यस्ता घाँस खाने व्यक्तिले चाहिँ यसरी साइबर काण्ड लगाउनु पर्छ भनेर भन्ने व्यक्तिहरूको भोलि आफ्नै मुख कालो भएर जान्छ।
अर्जुन भुसालले घाम पानी नबनिकन, हेर्नुहोस् न, दिन रात नबनिकन 14 वर्षपछि बाबामा भेटाइदिए स्वस्तिका केसीलाई होइन।
हजुर हजुर हो, त्यो त गर्वको कुरा हो नि। एउटा चेलीबेटीलाई हेर्नुहोस् त, 4 वर्षमा बाटोमा छोडेका चेलीबेटी होइन, नानीलाई चाहिँ आज 18 वर्षको उमेरमा हुँदाखेरि अब उसको त नागरिकता सागरिकता बनाउनु पर्ने अवस्था छ, किनभने नागरिकता बिना त उसको त भविष्य अगाडि बढ्दैन। त्यस कारणले अर्जुन भुसालले जुन भूमिका खेल्यो, उसको आमा बुवालाई भेटाउने जुन दुःख मेहनत गर्यो, त्यो मेहनतले चाहिँ आज त त्यो बच्चाको त भविष्य उज्जवल हुन लाग्यो नि त। आज हेर्नुहोस् त ऊ कति खुसी छ। त्यो 4 वर्षदेखि दुःख पाएका त्यो चेलीबेटी आज 18 वर्षको युवा अवस्थामा हुँदाखेरि आफ्नो आमा बुवाले चाहिँ अब नागरिकता बनाइदिन्छ, ऊ पढाइ लेखाइमा अगाडि बढ्नु पाउँछ होइन भन्दाखेरि उसको त्यो चेलीबेटीको मुहारमा कति खुसी आएको छ। हो, त्यही खुसीहरू हामीले सेयर गर्नुपर्छ क्या, समर्थन गर्नुपर्छ। त्यस्तो खुसी दिने पत्रकार अर्जुन भुसाललाई चाहिँ हामीले चाहिँ गाली गलौज गर्नु हुँदैन।
अर्जुन भुसालले मोबाइल पनि दिने भएका छन् स्वस्तिका केसीलाई, कति पढ्ने हो पढाइदिन्छु पनि भनेका छन् स्वस्तिका केसीलाई।
हजुर एकदम राम्रोको कुरा हो। किन अर्जुन भुसालले चाहिँ मोबाइल पनि किनेर दिने, ऊ कतिसम्म पढ्नु छ त्यतिसम्म हामी पढाइदिन्छु भन्दाखेरि आज एउटा चेलीबेटीको हेर्नुहोस् त कति भाग्य खुल्यो नि त। उसलाई अब संसारमा जसो जन्म लिएर पनि अस्तिसम्म चाहिँ ए म मरे पनि हुन्थ्यो, मेरो कोही छैन भन्ने एउटा एक्लो लागिरहेको थियो भने आज हेर्नुहोस् त, आज उसको झोलीमा खुसी आउँदाखेरि ऊ अझै अब केही देशको लागि पनि गरौँ, समाजको लागि पनि गरौँ, म पढे लेखेर ठुलो मान्छे बन्नु भन्ने एउटा आकाङ्क्षा जाग्यो नि त, इच्छा जाग्यो। यो इच्छा कसरी जाग्यो भन्दा एउटा अर्जुन भुसाल जस्तै त्यहाँनिर पालन पोषण गर्ने त्यो दिदीहरूले हेरचाह गरेको हुनाले आज उसको चाहिँ एउटा मनमा चाहिँ एउटा बाँच्नुको चाहिँ एउटा इच्छा जाग्यो नि त, ऊ भविष्यमा के गर्छु भनेर। हो, त्यस्तो राम्रो काम गर्नेलाई हामीले सधैँ सपोर्टै गर्नुपर्छ क्या।
अर्जुन भुसालले नागरिकता पनि बनाइदिने भएका छन् स्वस्तिका केसीलाई। अब नागरिकता बनेपछि जागिर खान सजिलो हुने भयो होइन त?
ए उसको त लाइफै बन्यो नि। नागरिकता बिना त नेपाली जनताहरू त शरणार्थी यस्तै हुन्छ हेर्नुहोस् न, कारोबार गर्नु पाउँछ, न रोजगार पाउँछ, न कुनैले उसलाई परिचय दिन्छ होइन, परिचय गर्नु पाउँदैन। त्यस कारणले नागरिकता भनेपछि आज भोलि नेपालमा चाहिँ नभयो भने त एकदम आमा बुवा बिनाको टुँडा छोरा हुन्छ नि बालबालिका, त्यस्तै अवस्थाको हुन्छ। त्यस कारणले अर्जुन भुसालले जुन नागरिकता बनाउने चाहिँ उसको बुवालाई चाहिँ होइन मनाएर चाहिँ जस्तो अब चाँडैभन्दा चाँडै नागरिकता बनाइदिएपछि त उसको जिन्दगीमा चाहिँ खुसियाली आउँछ।
यति बेला स्वस्तिका केसीको बाबुआमालाई गाली गलोज भइरहेछ कि गालीको वर्षा आइरहेछ कि सामाजिक सञ्जालमा, अझै गाली गर्न आवश्यक छ?
हजुर,
गाली गरेर के हुन्छ भन्नुहोस् त?
वास्तवमा गाली गरेर केही पनि हुँदैन। त्यो गल्ती गर्ने व्यक्तिहरू आमा बुवालाई चाहिँ सबक सिक्छ। त्यो सबक किन सिक्छ भन्दाखेरि अरू आमा बुवाले पनि त्यही स्वस्तिका जस्तै आमा बुवाले चाहिँ अरू आमा बुवाले चाहिँ त्यसरी बच्चालाई जन्माएर चाहिँ सडकमा चाहिँ यसरी छोडेर चाहिँ नभागोस् भनेर चाहिँ एउटा चाहिँ गाली गरेर चाहिँ सुध्रोस् भनेर चाहिँ त्यो आमा बुवालाई चाहिँ उसको आमा बुवालाई चाहिँ अलिकति गाली गलोज गरेको हो। तर
स्वस्तिका केसीले त माफी दिइसकेका छन्, बाबुआमालाई दुवैलाई माफी दिइसकेको अवस्था छ होइन? के स्वस्तिका केसीको बाबुआमालाई माफी दिन सकिन्छ?
बिचरा त्यो वास्तवमा छोरी हैन जो आमा बुवाले जन्म दिएको छ हैन, कर्म दिनु नसके तापनि अब ठुलो भइसकेपछि चाहिँ अब छोरीले चाहिँ आमा बुवालाई चाहिँ सधैँ माफै गर्छ, किनभने तपाईँ हामी बरु चाहिँ माफी दिनु सक्दैन, तर जो जसको कोखबाट जन्मेको छ त्यो बच्चा बुच्चीहरूले चाहिँ आमा बुवाले जति गल्ती गरोस् छोराछोरीले चाहिँ माफी दिन्छ। त्यस कारणले छोरीको मन भएको कारणले गर्दा स्वस्तिकाले पनि आफ्नो आमा बुवालाई माफी दियो। तर आमा बुवालाई पनि हैन त्यस्तो छोराछोरीले नराम्रो काम गर्दा पनि कति उसलाई चाहिँ सपार्नुको लागि सुधार्नुको लागि आमा बुवाले उसको खुसीको लागि हैन बालबच्चाको भविष्य बनाउनुको लागि कति योगदान दिएको हुन्छ। यो आमा बुवाले पनि बालबच्चालाई चाहिँ भविष्यको लागि एकदमै आफ्नो खुसी त्यागेका छन्। अब यो स्वस्तिकाको आमा बुवा चाहिँ एउटा छोराछोरीको लागि चाहिँ उसले चाहिँ आफ्नो खुसी दिनु सकेन, त्याग्नु सकेन, उल्टै नाबालक बच्चामा 4 वर्षमा स्वस्तिकालाई छोडेर गयो हैन, एउटा अनाथ बनाइदिएको थियो। आज भगवानको घरमा देर थियो अन्धेर थिएन। आज त्यही भगवानको आशीर्वादले चाहिँ फेरि त्यो आमा बुवाले चाहिँ छोडेर गएका ती स्वस्तिका नानीलाई चाहिँ हैन आज 18 वर्षको उमेरमा पुग्दाखेरि यङ अवस्थामा चाहिँ
अर्जुन भुसालले भेट गराइदिए।
अर्जुन भुसालले गरेर आज उसको आमा बुवालाई चाहिँ मेलमिलाप गराइदियो। यो चाहिँ भनौँ खुसीको कुरा हो। यस्तो काम चाहिँ सबै नेपालीहरूले गर्नुपर्छ।
बाउको पनि गल्ती छ, आमाको पनि गल्ती छैन, बाउको विशेष गरी।
100% छ। हो, बाउ दुइटै बराबरी छ, किनभने एउटा बाउको जिम्मेवारी लगाएर आमा चाहिँ छोडेर जानु पनि मिल्दैन थियो। अनि बाउको जिम्मेवारी लगाएपछि बाउको चाहिँ आर्थिक अवस्था कमजोर छ भनेर त छोरीलाई चाहिँ नाबालक बच्चालाई चाहिँ सडकमा छोडेर पनि जानु हुँदैन। यहाँ दुइटैको बराबरी त्यही गल्ती छ, कम बेसी गल्ती हुँदैन, बराबरै हो आमा बुवाको।
स्वस्तिकाको बाउले त बिस्कुट किनिदिन्छु भनेर एउटा भिडमा छोडेर हिँड्या अरे, अनि 25,000 सहकारीमा जम्मा गएर रहेछन्, त्यो पैसा लिएर भारत गएँ अरे।
हजुर हेर्नुहोस् त, हजुर हेर्नु कति स्वार्थ रहेछ हेर्नुहोस् त। उसको अहिले पनि आफ्नो गल्ती छुपाउनुको लागि मिडियामा आएर दुई चार शब्द बोलिरहेछ, तर सत्य सत्य रहेछ। आखिरमा उसको 30-35 हजार रहेछ नि त जम्मा गरेको, त्यो 30-35 हजारले त्यो जम्मा अनि 68 सालमा त्यो 30-35 हजारले त्यो बच्चालाई काखी च्यापेर बरु इन्डिया गएको भए कति राम्रो हुन्थ्यो हैन।
त्यो जमानामा 68 सालमा
बाउको त माया पाउँथ्यो नि त, आमाको त माया पाएन, बाउको त माया पाउँथ्यो, तर बाउले चाहिँ धेरै नै गल्ती कमी कमजोरी गरेको हो। अहिले आएर चाहिँ उसलाई चाहिँ माफीको लायकको छुइनँ भनेर छोरीको खुट्टा पनि ढोक्यो हैन। त्यसले चाहिँ अब त्यो माफीको त लायक छैन हैन, तर जस छोरीलाई चाहिँ अलिकति मनमा चाहिँ ल ठिक छ मेरो बुवाले सरी भन्यो, मेरो माफी माग्यो, अब म माफी दिउँ। छोरीबाट माफी मागे तापनि भगवान्बाट चाहिँ यिनीहरूले आमा बाउले माफी दिँदैन,
स्वस्तिका केसीले जिम्मा लाउन सकिन्छ बाबुआमाको? अब
सकिँदैन। किनभने स्वस्तिकाको भविष्य आमा बाउले जिम्मामा लाउने बित्तिकै त्यो नानीको चाहिँ स्वस्तिकाको चाहिँ नानीको चाहिँ भविष्य अन्धकार हुन्छ। किनभने यिनीहरूले अब गर्ने होइन, त्यत्रो बच्चामा त गरेन भने अब ठुलो भएपछि त के गर्छ, बरु स्वस्तिकाले काम गरेकोमा चाहिँ कमाइमा चाहिँ यिनीहरू आमा बुवाले चाहिँ होइन रियाल चलाउने काम गर्छ
रजाई गर्नलाई चाहिँ
रजाइ गर्नुलाई। किनभने अब ठुलो छोरी भइसक्यो, अब भोलिको पढाइ लेखेर जब गर्छ, कमाउँछ, कमाएपछि त अब यसले कसलाई दिन्छ, आफ्नै आमा बाबालाई दिन्छ भनेर चाहिँ त्यो लोभ लालचमा चाहिँ त्यो स्वस्तिकामाथि चाहिँ त्यो आमा बाबाले चाहिँ गिद्धे नजर त राख्छ।
स्वस्तिका केसी बुझ्ने त भइसक्यो नि होइन?
हजुर
तपाईँको सुझाव के छ? स्वस्तिका केसीलाई के भन्न चाहन्छ तपाईँ?
हो, हामी जस्ता अभियन्ता गणेश बज्राचार्यले त्यो स्वस्तिका नानीलाई के भन्न चाहन्छु भने तपाईँ होइन, तपाईँको साथमा आज सारा दुनियाँ छ हैन, तपाईँलाई पालन पोषण गर्नको लागिदेखि लिएर हरेक तपाईँलाई चाहिँ तपाईँको भविष्य उज्जवल बनाउनुको लागि पढाइ लेखाइको लागि आज देश विदेशबाट पनि तपाईँलाई आर्थिक सहयोग पनि दिइरहेछ नेपाली दाजुभाइ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले। अब तपाईँ चाहिँ हरेस नखानुहोस्, तपाईँ अब आफ्नो लागि होइन कि अब कि देशको लागि पनि अरू नागरिकको लागि पनि अब म ठुलो मान्छे बनेर के गर्छु भनेर हिम्मत लिएर चाहिँ तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको हरेक अगाडिको हरेक पाइलाकोमा चाहिँ हामी जस्ता अभियन्ताले तपाईँलाई साथ सपोर्ट दिइरहेको छौँ।
स्वस्तिकाको बुवा आमालाई के भन्न चाहन्छ तपाईँ?
अब स्वस्तिका आमा बुवालाई चाहिँ के भन्छ, उसले ठुलो अपराध गरेछ, गल्ती गरेको छ, ऊ अब छोरीले उसलाई माफ दिए पनि भगवान्ले उसलाई माफ दिने लायकको छैन, किनभने उसले पाप गरेको सजाय चाहिँ हामीले दिएर चाहिँ हुने होइन। अब उसले पाप गरेको आमा स्वस्तिकाको आमा बुवाले पाप गरेको त्यो भगवान्ले नै सजाय दिन्छ। त्यस कारणले हामीले चाहिँ उसलाई चाहिँ स्वस्तिकाको आमा बुवालाई चाहिँ गाली गलोज गरेर चाहिँ उसलाई चाहिँ जताभावी त्यतै भनेर चाहिँ होइन उसको मनोबल गिराउने काम चाहिँ हामीले गर्नु हुँदैन। हामीले चाहिँ यस्तो अवस्थामा चाहिँ ठिक छ अबदेखि चाहिँ गल्ती नगर्नु स्वस्तिकाको आमा बुवालाई होइन, जति सक्नुहुन्छ भने स्वस्तिकालाई चाहिँ तपाईँले चाहिँ कमाएको पैसा दुई पैसाले चाहिँ उसको भविष्य बन्छ भने पढाइ लेखाइमा के के खर्च हुन्छ त्यो चाहिँ खर्च जुटाइदिनुहोस्, त्यही हो तपाईँको कर्म भन्छु म।
स्वस्तिका केसीको बुवा आमाले आफै महसुस गर्नु पर्यो आफ्नो गल्तीको।
ओहो, आफ्नै महसुस गरेर अब म पापबाट मुक्त हुनुको लागि चाहिँ म स्वस्तिका छोरीको भविष्य बनाउनलाई चाहिँ म दिनरात मेहनत गरेर जति पनि पैसा कमाएर छोरीको लागि चाहिँ पढाइ लेखाएर भविष्य बनाउनको लागि म कन्जुसाइ गर्दिनँ, म दिल खोलेर म त्यो छोरीको चाहिँ भविष्य बनाएर छोड्छु भनेर चाहिँ आमा बुवालाई चाहिँ त्यो हिम्मत र आँट राख्नुपर्छ।
अर्जुन भुसाललाई केही भन्न चाहनुहुन्छ?
अर्जुन भुसाललाई म के भन्न चाहन्छु भने तपाईँ हरेस नखानुहोस्,
जिउँदो भगवान भनिरहेछन् अर्जुन भुसाललाई, कतिले पनि खुट्टा तान्न खोजिरहेछन् अर्जुन भुसालको।
हो, त्यही भएर म के भन्न चाहन्छु अर्जुन भुसाललाई, तपाईँ चाहिँ हरेस नखानुहोस्। तपाईँ जुन पत्रकार मिडियामा पत्रकार जगतमा अगाडि बनिरहेको छ, दिन दुखी यस्ता अनाथ बच्चाहरूको लागि चाहिँ तपाईँ एउटा मसिया बन्नुभएको छ। एउटा जुन आमा बुवाले छोडेर जानेहरूलाई चाहिँ जुन एउटा आमा बुवालाई भेटाउने काम गर्नु भइरहेछ, अनाथ ती बालबालिकाहरूलाई चाहिँ जुन अनाथ आश्रममा लगेर चाहिँ जुन एउटा चाहिँ उसको त भविष्य बनाउनुको लागि उसलाई जीवन दान दिनुको लागि जुन तपाईँहरूले पत्रकार मिडियाहरूले पनि जुन एउटा सङ्घर्ष गरेर अगाडि बढ्नु भइरहेछ, यो कामलाई चाहिँ तीव्र गतिले अगाडि बढाउँदै जानुहोस्। किनभने यस्ता गरिबीका घरमा जन्म लिएका छोराछोरीहरूले होइन बच्चाहरूलाई चाहिँ आमा बाबाले पालन पोषण नगरेर कति गाउँघरतिर कति सडकहरूमा अहिले पनि छोडेका छन्। त्यस्ता छोडेका नाबालक बच्चाहरूलाई चाहिँ लिएर आएर चाहिँ यस्ता अनाथ आश्रमहरूमा होइन पालन पोषण गर्ने ठाउँमा चाहिँ लगेर राखिदिनुहोस्। उसको त्यहाँ पढाइ लेखाइहरू खानपिनहरू सबै व्यवस्था हुन्छ र उसको त्यो बच्चाको भविष्य बन्छ। त्यस्तो काम सामाजिक काम चाहिँ गर्दै जानुहोस्। अरूले तपाईँलाई दुई चार शब्दहरू गाली गलोज गरे तापनि नराम्रो भने तापनि त्यतातिर नजानुहोस्, राम्रो कामतिर जानुहोस्। म गणेश बज्राचार्य अभियन्ताले पनि अर्जुन भुसालको चाहिँ साथ सपोर्ट म गरिरहेको छु, किनभने राम्रो कामको सबैले साथ सपोर्ट गर्नुपर्छ भन्छु म।
अर्जुन भुसालले हिजो एउटा भिडियो राखेको थियो हेर्नुहोस् है, बालाजुबाट एउटा बच्चा हरायो भनेर, त्यसको 2 घन्टाभित्रमा भेट्यो क्या।
हजुर हजुर, हो हो हो,
अर्जुन भुसालको पावर हेर्नुहोस् न, अर्जुन भुसालले एउटा भिडियो बनाउने बित्तिकै हराएको सामान भेटिन्छ, मान्छे भेटिन्छन्।
हजुर हजुर। हेर्नुहोस् त त्यो बालकको कति भविष्य अन्धकार भएको थियो।
अर्जुन भुसालको अफिसमा त पीडितको लाइन हुन्छ भने अर्जुन भुसालको।
हो, त्यहीबाट त्यो बालकको हेर्नु त कति भविष्य अन्धकार भएको थियो होइन। 2 घन्टामा उसले आफ्नो च्यानलबाट मिडियाबाट बोल्दाखेरि उसको गार्जियन तुरुन्त उपस्थित भएपछि त त्यो बच्चाले त जिउनु आश पायो नि त होइन, जिउनु पायो नि त। नै त त्यो बच्चा हेर्नु त बाउ बिना आमा बिनाको होइन, बाउ बच्चा छोराछोरीहरूको कति अनाथ हुन्थ्यो, कति चुडा हुन्थ्यो।
खासमा त सरकारले गर्ने काम हो नि त, सरकारले गर्ने काम चाहिँ अर्जुन भुसालले गरिरहेछन् होइन।
सरकारले कहाँ गर्छ? सरकारले त जिउँदै नेपाली नागरिकलाई मार्ने काम गरिरहेछ, नङ्गा बनाइरहेछ भने यस्ता अनाथ बालबालिकाहरूलाई होइन, गरिब दुखीहरूको छोराछोरीलाई कहाँ हेर्छ? यो नेताहरूले आफ्नै छोराछोरीलाई हेर्दै ठिक्क छ भनेपछि गरिबको सोझा साझाको जनताको छोराछोरीलाई कहाँ हेर्छ? यहाँ नागरिकलाई त हेर्दैन भने उल्टै नागरिकको त्यो खुन पसिना चुसेर चाहिँ यिनीहरू एज मोस गरिरहेछ, सत्ता पावर कुर्सीमा बसेर चाहिँ होइन भ्रष्टाचार गरिरहेछ भने नेपाली नागरिकको लागि यो सरकारै होइन, यो पार्टीहरूको लागि दलहरूको लागि मात्रै सरकार हो यो। यसरी बुझ्नुहोस्
ठिक छ, अर्जुन भुसालमाथि षड्यन्त्र भयो भने भोलि तपाईँहरू चाहिँ सडकमा उत्रन तयार हो।
100%। किनभने अर्जुन भुसालले आफ्नो लागि गरेको होइन क्या, ती नेपाली जनता चेलीबेटी त्यो बालबालिकाहरूको लागि, अनाथहरूका ती गरिब आमा बुवाको छोराछोरीको लागि होइन, गरिब आमा बुवाको लागि चाहिँ अर्जुन भुसाल जस्ता व्यक्तिले चाहिँ यस्तो मिडियामा आएर चाहिँ यो मिडियाकर्मीबाट चाहिँ धेरै नै उद्धार भएको छ। यस्ता मिडियाकर्मी चाहिँ सत्यको आवाज बुलन्द आवाज उठाउँदै अगाडि बढ्ने र ती बालबालिकाको चाहिँ सेवा गर्ने, उसको आमा बुवालाई भेटाइदिने, त्यो बालबालिकाको पढाइ लेखाइदेखि लिएर होइन हरेक चिज चाहिँ व्यवस्था मिलाइदिने त्यस्ता मिडिया पत्रकारहरू अर्जुन भुसाल जस्ताको लागि चाहिँ हामीले मान सम्मान गर्नुपर्छ, गालीले होइन, ताली बजाएर सम्मान गर्छु म अर्जुन भुसाललाई।
अर्जुन भुसालले छोटो समयमा प्रगति पनि गरेका छन् हेर्नुहोस् है, चितवनमा अफिस छ, काठमाडौँमा अफिस छ,
एकदम हो। किन हो? किनभने छोटो समयमा यति प्रगति गर्नु भनेको उसको एउटा काम राम्रो हो क्या, लाइन ती जनताले विश्वास गर्ने चाहिँ एउटा आधार भयो।
जनताले विश्वास गरे अर्जुन भुसाललाई।
किनभने बच्चा अब भनौँ न आमा बुवाहरू कति व्यस्त हुन्छ, काम गर्न जान्छ, बच्चा बुच्ची कहीँ घरबाट बाहिर निस्केको हुन्छ अनि बाटो भुलिन्छ, घरमा आउँदै आउँदैन, कसरी टिपेर कता कता लगेको हुन्छन्। अब खोजनिजी गर्नुको लागि चाहिँ गाह्रो भएको बेलामा मिडियाले चाहिँ हेर्नुहोस् त तुरुन्तै 1 घन्टा 2 घन्टामा होइन पत्ता लगाउँछ, पुरै भाइरल भइहाल्छ।
अर्जुन
त्यस्तो कारणले गर्दा कुनै पनि आमा बुवाको बच्चा बुच्चीहरू चाहिँ घरबाट बाहिर निक्लेर बाटो भुलेकोलाई चाहिँ त्यो अनाथ हुनुबाट चाहिँ बच्यो नि त। अब जे पनि हुन सक्थ्यो नि होइन, मान्छेको अब दुनियाँ अहिले त पापी दुनियाँ संसार छ, बच्चा बुच्चीलाई लगेर जे पनि गर्नु सक्थ्यो, उसको भित्रको अङ्गहरू निकालेर बेच्ने पनि कारोबार गरेर यस्ता मानव तस्करहरू गरेका छन्, हामीले बुझेको छु, थाहा छ होइन। तर यसबाट चाहिँ बचाउने काम चाहिँ यस्ता तपाईँ यस्तै मिडियाहरूले चाहिँ राम्रो काम गर्नुभएको छ। त्यस कारणले म युट्युब मिडियाहरूलाई पनि मुरी मुरी हृदयबाट धन्यवाद दिन चाहन्छु।
अर्जुन भुसाललाई चाहिँ सरकारले पनि सम्मान दिनुपर्छ।
दिनुपर्छ, किनभने यस्तो राम्रो काम गरेछ, एउटा बाबुआमाको छोराछोरीहरूलाई चाहिँ जुन अनाथ हुनुबाट बचाएको छ होइन, त्यस्तो राम्रो काम गर्नेलाई चाहिँ पत्रकार मिडियालाई चाहिँ सरकार राज्य पक्षले चाहिँ मान सम्मान दिनुपर्छ।